108 वर्षकी बुढी आमाले अझै पनि घरको काम गर्नुहुन्छ, टाठो स्वरमा गीत गाउनुहुन्छ भन्ने सुनेपछि आज म उहाँलाई भेट्न गुल्मीको भारसे जाँदैछु।
नाच नाच बोम्ब्रे खट्टे भुटी डेम्ला।
हामी आमाको घर पुग्दा पुरानो घर, खरको छानो, आँगनमा चर्दै गरेका कुखुरा, दलानमा चुपचाप सुतिरहनु भएकी बुढी आमा। घरमा अरू कोही नदेखेपछि आमालाई बोलायौँ। आमा खाना खाइसकेपछिको पहिलो झप्को निद्रामा हुनुहुन्थ्यो सायद। आँखा त खोल्नुभयो तर एकैछिन बोल्नु भएन।
आमा नमस्ते। नमस्ते। सुत्नु भएको छ?
हामीलाई भने 108 वर्षकी आमा न कहिल्यै देखेको न सुनेको। उहाँका कुरा, जीवनी र पुराना कुरा कति बेला सुन्न पाइएला भन्ने उत्सुकता थियो। बुढ्यौलीले छोएर कान कम सुन्ने हुनुभएछ आमा। चिच्याएरै आमा भनी बोलाएपछि बिस्तारै उठेर बस्नुभयो। चाहुरिएर मुज्जा परेको गाला, कानमा मढ्यौरी, नाकमा बुलाकी र फुली, सेतै फुलेको तर काटेर छोटो पारिएको कपालमा उनीको टोपी, बाक्लो चोली र पछ्यौरी। कोही अरूसँग खासै बोल्न नरुचाउने स्वभावकी हुनुहुँदो रहेछ। आमा कति वर्षकी हुनुभयो भनेर सोधेको प्रश्नको उत्तर अप्रत्याशित आयो।
तपाईँको नाम के हो नि?
के हो के हो?
थाहा छैन? अनि तपाईँ कति वर्षको हुनुभयो?
कति भुक्यो कति?
मैले सुनेको तपाईँ त 108 वर्ष हुनुभयो अरे।
यहाँ कान छैन मेरो।
मलाई आशीर्वाद दिनुहोस् न।
जानन्न।
हामीलाई आमासँग कुरा गरिरहन मन छ अनि आमालाई भने उत्तर नदिइरहन।
तपाईँका छोराछोरी कति हुनुहुन्छ नि? छोराछोरी
थुप्रो
कति?
जति भए के गर्छौ र?
कुरा गर्दै जाँदा आमाले छेउैमा राखेको सिगरेट निकाल्नुभयो र हावाले आगो निभ्याउला भनेर आफूले ओढेको पछ्यौरीले छोपेर सिगरेट सल्काउनुभयो। चुरोट त आमाले दिनको एक प्याकेटसम्म खानु हुँदो रहेछ, त्यो पनि बडो ठाँटबाँटसँग। आमासँग कुरा गर्ने भोक अझै बढिरहेछ। आमा, एउटा तपाईँको पालाको गीत गाइदिनुहोस् न भनेको गीत भने आमाले फ्याट्टै गाइदिनुभयो।
नाच नाच बोम्ब्रे खट्टे भुटी डेम्ला
बाङ्गे बाङ्गे खुट्टाले।
सिङ्गी खारमला। बाङ्गे बाङ्गे खुट्टाले सिङ्गी खारमला। नाच नाच बोम्ब्रे खट्टे भुटी डेम्ला खट्टे भुटे खट्टे भुटे खट्टे खट्टे भुटे खट्टे।
यति रमाइली आमाको बिहे कसरी भएको होला जान्न मन लाग्यो र सोधेको त बिहेको किस्सा सुन्न लायक रहेछ।
तपाईँ दुलै भएको कहिले? बेहुली भएको दुलै।
के भन्छ?
तपाईँ दुलै भएको कहिले हो?
कहिले हो कहिले? उहिले।
कसरी बिहा गर्नुभएको?
उहिले नै हो।
कसरी बिहा गर्नुभएको तपाईँले?
मलाई छक्काले ल्याएको।
कसले?
लागबत्ती पोल्ने हो।
हजुर।
जाम भन्ने।
आमा सानै छँदा घरमा पूजा छ, निम्तामा जाने भनेर झुक्क्याएर ल्याएर बिहे पो गरिदिएछन्। हामीलाई आमाको विगत, श्रीमान, सन्तान, माइती, उमेर लगायतका थुप्रै कुरा जान्न मन त छ नि, तर जति सोधे पनि आमाले हँ अँ सुनान्न मात्र भन्नुभयो।
सुन न मैले कान।
सुन्नुहुन्न? तपाईँले कहिले बिहा गर्नुभएको?
सुन न के मैले कान?
तपाईँले कहिले बिहा गर्नुभएको?
कान छैन मेरो।
आमाले घरको काम पनि गर्नु हुँदो रहेछ। आँगनमा कुखुराहरू छन्। आमाले मकै छोडाएर कुखुरालाई चारो हालिदिनु हुँदो रहेछ।
आमाले यति बुढी भए पनि गजबैसँग सुपो केलाउनु हुँदो रहेछ। चामलमा मिसिएका बिघा केलाउन सक्नु हुँदो रहेछ। यत्तिकैमा उहाँकी बुहारी आउनुभयो र पो थाहा भयो उहाँको घरमा बुहारी त हुनु हुँदो रहेछ। अनि हामीले उहाँलाई नै आमासँग कुरा गर्न लगायौँ, हामीसँग भन्दा अलि बेसी भए पनि बुहारीसँग खुल्नुहुन्छ कि भनेर।
काम गर्न यहाँ आमाको नन्नकली शिरीष, दानकुमारी शिरीष, श्रीमानको यहाँको नन्नकली शिरीष कि
आमाको नाम चाहिँ के हो नि? तपाईँको नाम? तपाईँ उहाँको? होइन, उहाँको। तपाईँ उहाँको बुहारी? ए, कति वर्षको हुनुभयो आमा?
बुहारी हो। 108 चैतबाट
ए, चैतमा जन्मिनु भएको।
चैतमा होइ चाहिँ
अहिले आमाले केही पनि काम गर्न सक्नुहुन्न?
बसी त गर्ने हो, बसेर चामल केलाने, ए गेरीमुठी छोराने, गेरा पार्ने, मकै बनाने, झोट्टा पार्ने, बसी त सबै हो।
के काम गर्नुहुन्छ?
त्यहाँ उठेर टोइलेट भित्र बाहिर गर्ने हो, टोइलेट नि जाने हो, पिसाब फेर्न नि जाने हो।
उठेर हिँड्न सक्नुहुन्न?
त्यहाँ त यहीँ कुखुरालाई मकै छोराइदिने।
बुढा कहाँ गएको र
माथि गएको
के गर्न आएको त?
तिमीलाई हेर्न यहाँ बाबुहरू लगिदिन्छन् कि मेरो आमैलाई भनेर बसी त सबै गर्ने हो। कुखुरा बास्न नबस्छन् भित्र जाने होइन।
हजुर।
ए कुखुरा कता गयो, फल्ना कुखुरा कता गयो, ढेसा कुखुरा कता गयो, त्यहाँ माथि आउँको कुखुरा आयो भने यो हाम्रो होइन भने सबै हाम्रो घर आएपछि भन्छु। एउटा यत्रो साइली नन्नल कुकुरले ल्याएको लौटो आँखे कुकुरले भात खाइन, भात एक दिन खाइन भने तेल भात खाइन भने ज्यान खाने।
अनि घरमा को को हुनुहुन्छ नि तपाईँ?
तिनजना, जेठो छोरा र सासू म।
जेठो तपाईँको छोरा? खै त छोरा?
ऊ उता गएको छ पर बाख्राकोटतिर।
तपाईँ चाहिँ बुहारी है? तपाईँको श्रीमान ससुरा
ससुरा पहिले नै बिते, श्रीमान नि 53 सालमा बितेको हो। अहिले त कति वर्ष भयो म जानु नै। ए
आय आर्जनको स्रोत चाहिँ के छ नि?
के गर्ने, अलिअलि अलिअलि उब्जाने त्यही खाने, औठो के आम्दानी छ र, खाने रग्ने हो।
तपाईँको आम्दानी निमेक गर्नुहुन्छ।
ऊ ओर्मा पर्मा गरेर आफ्नो खेती लगाने कि।
आमाले बिहान उठेदेखि के के गर्नुहुन्छ सब भनिदिनुहोस् न। बिहानदेखि
बिहान उठेर यहाँ बसेर कुखुरालाई मकै छोराइदिने, त्यहाँ त अरू काम भए अरू गर्ने, नभए टोक्रो भने भुसा खाने मान्छे हेर्ने, त्यहाँ आज गाडी आइन भन्ने पारी बाटो हेर्ने,
आँखाले देख्नुहुन्छ,
टक्कै नचिन्ने नि वरपर हिँडेको देख्ने,
खाना पनि राम्रै खानुहुन्छ,
यतै खाने हो। बिहान ठुलो मगभरि चिया खाने, भुजा खाने, त्यहाँ त भगत 3 बजेतिर सानो मगमा चिया खाने हो, 12 बजेतिर यत्रै भात खाने, अहिले शामको यत्रै, त्यहाँभन्दा होइन।
नै भने यहीँ हो बस्ने ठ्याक्कै।
त्यहाँ त राति भित्र जाने हो।
आमालाई केही रोग छ कि छैन?
आजभोलि अलिअलि दम सानो अलि दम परेछ, भित्र एउटा बिस्तारा बाहिर एउटा बिस्तारा।
चुरोट खान थाल्नुभएको कति वर्ष भयो आमाले?
त्यहाँ ए चुरोट त कहिले भात खाएको कहिले म आनाखेरि त्यस्तै खाएकै खाएकै छन्।
दिनमा कति जति खानुहुन्छ?
खै अब कति खाने हो, खाने होला कि 15-20 वटा कोसा त 20 वटा खाए एक पाकेट खाइयो,
दिनको एक प्याकेट खानुहुन्छ।
खाइन्छ होला। त्यहाँ त यसो वरिपरिका आयो भने लु खा भन्ने, जो आयो भने खान्छ सिगरेट भन्ने हो।
अनि आमा त यो गाउँकै जेठी होला है?
सबभन्दा छन्, अरू पनि छन्, मुनि मुनिका छन्। 100 साल मनाइयो, मनाएर अहिले 8 वर्ष भयो 100 साल मनाइरहने। आत्मा लागेको चैतोबाट
100 साल चाहिँ कसरी मनाउनु भयो नि?
कसरी मनाउने, पूजा लगाइदिने, इष्टमित्र बोलाने, ए त्यहाँ फुलै फुलले पैसा सैसाले झगमग गराइयो, बर्थडे मनाइदियाम, केक काटिदिने गरेको।
ए हजुर, त्यो मनाएको नै 8 वर्ष भइसक्यो।
आत्मा लागिसक्यो चैतोमा मनाइदियाम, चैत असार पुगेर आत्मा लाग्यो।
तपाईँ कति वर्ष हुनुभयो?
म 65 लाग्यो अस्ति वैशाखबाट, 12 साले 65 होइन।
65 वर्ष हुनुभयो। तपाईँको श्रीमान चाहिँ के भएर बित्नुभएको?
खै कहिले फुल्लिने कहिले के गर्ने, के के हो के के हो, त्यस्तै खोजी त गरियो कि जाँदै पत्ता लाग्ने आखिर किडनी खराब भइछ भन्ने लाग्यो कि।
ए, बिरामी भएर बित्नुभएको।
बिरामी भएको।
ससुरा बुवा चाहिँ के भएर बित्नुभएको उहाँको श्रीमान चाहिँ?
ससुरा त बेसी बुढो भइरह्यो, ससुरालाई पनि दमको बिमार थियो, खै कति हो थाहा भएन त्यो त।
कति वर्षको उमेरमा बित्नुभयो? 84 गर्नुभएको?
नै हामी त यहीँ छन्थ्यौँ
तपाईँ बिहा गरेर आउँदा बितिसक्नु भएको थियो?
नै। बिहा गरेर मैले दुईवटा तिनवटा छोराछोरी पाए पछाडि म इन्डिया थिएँ। इन्डिया कति चैतोमा गइयो, त्यहाँ त गएको वर्ष दिन नहुने फागुनमा ससुरा बितेको।
हजुरको श्रीमान जेठो हो? त्यहाँ मुनि कति भाइना?
त्यहाँ मुनि खै छोरा त कगाउनु थाहा भएन मलाई। त्यहाँ मुनि 3 बहिनी छोरी।
आमाले 10 भाइना भनेपछि सायद आमाका पहिला पनि अरू कोही थिए होला।
हिजो 10 भाउना भनेको हिजो मलाई पनि पक्का थाहा छैन।
अनि तपाईँले 3वटा छोराछोरी भन्नुभयो, अरू खै त अरू तपाईँको छोराछोरी?
ए 5वटा, त्यहाँ 3टा पाए पछाडि फेरि 2टा पाएँ कि ससुरा बिते भए।
अरू खै त तपाईँका बच्चा बच्ची?
ए छैनन् कि सबै उतै बाहिर छन्, यता यहाँ गाउँमा त जेठो छोरा मात्र छ।
ए
त्यही यहाँ बाख्रा पाल्छु भनेर बुहारी उता बोटोल, छोरा यहाँ छ।
अनि आमाका छोरा चाहिँ कति हुनुहुन्छ?
यहाँ 2 बहिनी छोरी छन्, 2टा छोरी तराईतिर।
जन्माउनु भएको चाहिँ कति?
खोइ कति हो 10वटा भने कि हिजो मलाई पनि ज्यादै थाहा छैन।
आमाले कतिवटा जन्माउनु?
4 भाइ छोरा हो गरे के अरे, 4 बहिनी छोरी देखियो। त्यहाँ 2जना खेर गएको होला,
अरू चार भाइको हो त फेरि?
त्यो गइसकेको सानसानो। 3 भाइ गइसकेको, एक भाइ बाँचेको। कति वर्षमा बिहा भाग गरे तिम्रो? कति वर्षमा बिहा भाग गरे?
सुन न, मैले के भन्छौ कि
तिमी दुलै कत्रो होना भएको भनेको?
मलाई यहाँ पूजा लाने हो भनेर छक्कारी ल्याएको।
ए छक्कै ल्याएको, साँच्चै दुलै भएको होइन?
दिदीउदी आएको छार्न, त्यहाँ त यहाँ लिएर त मलाई दुलै गराने
ए कति वर्ष भयो होला दुलै भाग?
भयो। मस्तै लाखबत्ती बोलेछ अरे, त्यहीँ राखेँ। त्यहाँ त होइन छ, मलाई दुलै गरान होइछ।
कत्रो थ्यौ तिमी? ठुलै तरुण थ्यौ? तरुण थ्यौ दुलै होना? तरुनी थ्यौ ठुलै? बोतल जाने हो बुढाइ? बोतल जाने हो र?
जान्न
यहाँ बाबुहरू लग्छन् गरे के?
हवाई जहाजमा उडेर
बाइकमा जाने हो कि जीपमा जाने हो?
जान्न जान्न
जाम के घर? बोतल घर जाम। जीपमा त हेर्न खोज्छौ, बोतल घर गएपछि कति जीप हिँड्छ घर अगाडि। जाम भयो है, यस्तो यहाँ बाबुहरू हेर्न मात्र आने। हँ यहीँ बस्नु मन लाग्छ, बस्ने हो जाने हो? हँ बोल के?
जान्न कि जान्न।
भुजा खाने हो बिहान नास्ता, त्यहाँ त भात खाने, जे पकाएको छु खानु दिनु पऱ्यो अन्त आँटो खान्छन् खान्छन्, मासु धेरै खाने होइन, अलि कमुलो कमुलो 3-4 पिस भए भइहाल्यो।
माछा मासु खानुहुन्छ कि खानुहुन्न?
मासु खानुहुन्छ?
यसो 3-4 दिन खाइन भने मासु खाने होइन भन्छन्।
तपाईँले आमालाई हेरेर बस्नु भएको छ, आमाको सबभन्दा राम्रो बानी के छ नि?
यस सबभन्दा राम्रो बानी त के हो र बुढाखाराको, मलाई यताउता चल्न दिने होइन। यताउता गयो कहिले आन्छ भनेर हेरिबस्ने, बोतल गयो नि कहिले आन्छ हाम्रो, म त त्यही बाटो हेरिबसेछु भन्ने ऊ यहाँ इष्टमित्रसित।
तपाईँलाई धेरै माया गर्नुहुन्छ।
खै माया गरेको त भन्नु पऱ्यो। त्यहाँ त भार सेवन गयो भने कहिले आन्छ भनेर सिरान हालेर सुतेछन् भन्छन् उहाँले।
हजुर।
यिनीहरूले यो पेरका सिरान हालेर बाटोतिर सबै जातले छेकेछ।
रिसाउनुहुन्छ एकदमै?
कहिले कसरी रिसाने हो,
ए तपाईँले गाली गर्नुहुन्न कहिले?
गाली गरेन गरे पो के गर्ने हो त? गाली गऱ्यो भने मैले चाहिँ मसान पऱ्यो, माया गऱ्यो भने मैले चाहिँ मसान पऱ्यो, अरू कसले हेर्ने हो त? एउटा बुहारी नानी नातिना यहाँ छैनन्, एउटा नाति छ,
तपाईँ पनि 65 वर्षको पुग्नुभयो, अहिलेसम्म यो उमेरको मान्छे अन्त कतै देख्नु भएको छ?
देखिया छैन।
अहिलेसम्म तपाईँले देख्नुभएको पनि सबभन्दा बुढो मान्छे आफ्नै सासू हो।
भनेपछि गाउँबाट धेरै भेट्न आउनुहुन्छ होला आमालाई।
के आन्छन् त्यो जस्तो उता कति आन्छन्, कति झ्याप्प झ्याप्प, कहिले एक गाडी बोतल त्यहाँ त आएको, त्यहाँ न कि जाति बिहा बर्खा आना एकै गाडी आन्छन् हेर्न, म नभएको बेला नि कहिले थाहा भएपछि यसो चियापानी खा भन्ने हो, थाहै नपाएर आन्यो कि र साई सुसार गरी बस्न भ्यान्न म।
यो आमाले मकै चाहिँ किन राख्नुभएको यो कुरा पनि हेर्नुहुन्छ?
कुखुरालाई कुखुरालाई छराइदिने हो। त्यहाँ बिसुन सबै टो मकै जम्मै यहाँ आमाल गराइदिने हो। यहाँ भाँची लिइदिने, झोट्टा पार्ने, पोख्सर छुट्टिने, त्यहाँ त भट्टो पाके भट्टो छिङ्गल दिने, त्यहाँ बारी सिमी पाके टिभी लिएर सबै छिङ्गल दिने हो।
बसेर सबै काम गर्नुहुन्छ?
बसी त सबै हो कि। त्यहाँ कि पनि पाइन भने कुजो नचाने, लुगा टकटकिने, सुते सुत्ने, नभए लुगा हल्लाने। औषधि त्यही दमको दिएको छ कि र अस्ति हेल्पसबाट आएर, न त अरू त खानु परेन, रोसिन खाने होइन, चुरोट भए भइहाल्यो। जिम्रे
अनि तपाईँ पनि काममा जानुहुन्छ, तपाईँको छोरा पनि अब काममा जानुहुन्छ होला। आमा एक्लै बस्नुहुन्छ दिनभरि?
एक्लै भने यताउता आएको मान्छे यता गइटो उता गइटो फल्ना आइटो चिनेकोलाई फल्ना आइटो भन्ने, नभएको दिउँसो दिन्छौँ कि एकजनाले त यहाँ पकाएर राखिदिने हो, एकजनाले कि आमाले कि छोराले दिने हो।
दिउँसोमा चिया खान मन लाग्यो भने के गर्नुहुन्छ? आउनुहुन्छ?
3 बजे चिया दिने हो। त्यहाँ ढिलो भयो भने भगवान् के खाने हो भने रिसिने हो, चाँडै दियो भने भर्खरै केन खाने हो भन्ने हो। भात पनि ठिकै बेला कहिले के भएसन खाने होइन भन्ने हो, कहिले भर्खरै खाने हो भन्ने हो।
मन त आमासँग सधैँ बसिरहने, कुरा गरिरहने छ, तर पनि अब हामी निस्कने बेला हुनै लाग्यो। आमाले एक्कासी बुहारीसँग भन्नुभयो, यिनलाई चिया दे।
यिनीहरूलाई खान्दे।
कठेर पकाइदिने यिनीहरूलाई, म हुड्दा जाने हो के दिने हो चिया,
बो।
होइन कि यिनीहरूलाई पकाइदिने हो।
अनि आमाले आफूले पनि बिस्कुट र चिया खानुभयो। हामी सँगसँगै फर्कने बेला आमाको आशीर्वाद लियौँ। आमाले हाँस्दै आशीर्वाद दिनुभयो। यति बेला दिउँसोको 3 बज्नै लागेको थियो। भदौको महिना, पानी पर्नै थाल्यो। बर्खाको हिलो बाटो फर्कनु थियो। आमा जान्छौँ है भनेपछि पो आमाले मजाले गीत सुनाउनुभयो।
नाच नाच बमरे खट्टे बुद्धि बेमला खट्टे बुद्धे ओइ खट्टे बुद्धे खट्टे खट्टे बुद्धे खट्टे।
अहिले म मोहन बस्नेत गुल्मीको जिल्ला सदरमुकाम तमघासमा छु। आमाकै अनुहार, हाँसो, बोली, आशीर्वाद आँखै अगाडि घुमिरहेछ। फेरि आमालाई कति बेला भेट्न जान पाऊँ पो भइरहेछ। अन्तमा बस यति कामना, सबै आमाहरूको उमेर यस्तै लोभलाग्दो होस्, उहाँको जस्तै बुढ्यौलीमा स्याहार गर्ने बुहारी होस्। सबै आमाहरूको जय होस्। नमस्कार।